यो कोठादेखि त बाहिर छ फेरि।
मैले त आगो बलेको त्यहाँ देखेको छु, त्यस्तै 35-40 जना घर जलेको प्रत्यक्ष देखेको छु।
रुममा भएको सबैवटा गर्दा उयो भएको क्या
त्यो भएर पड्किन्छ त रिसा, भित्र आगो बलिसकेपछि नि होइन, यो पड्किन्छ टिनहरू यस्तो, यो घरहरू नि यस्तो डुम डुम पड्किन्छ नि, सिमेन्टको बक्कै भयो।
प्लास्टिक झर्दै झर्दै होइन। म त देखाएको थिएँ नि त।
मलाई लागेको थियो त्यस्तो ताप्लेजुङमा त कस्तो।
कतिखेर डढ्छ। यो तान पनि सबै चुटी गएको होला नि,
हुन्छ।
झ्यालहरू पनि नआउँदैन होइन, झ्यालहरू पनि सबै बन्द।
यो तान पनि सबै चुटी गएको होला।
एक गुम्सिँदा गुम्सेर गुम्सेर ठाउँ ठाउँ त्यसो सकेपछि अब एक्कासी प्रेसर खेल्दा कस्तो हुन्छ?
गिटार शुभमको गिटार गिटार
यहाँबाट पानी हालेको
पुलिस आउनुभयो।
होइन, यहीँ ढोकैबाट
यो ढोकाहरू आफै फुटेको हो।
ढोकामा पस्दैन।
होइन, जलेर
सिसा लड्किरहेको छ है,
आइरहेको छ नि।
सिसाहरू आगो
झर्ला झर्लामा झर्ला
अब त्यस्तै यो मान्छे यता भएको भए यो सिसा फुट्ने मान्छे मर्दैन थियो एक्कासी।
हेर, ऊ पुलिस आउनुभयो। खै म पनि हाल्छ।
यो त्यो पड्किन्छ।
यो के बसेको भने
डढ्यो बराबर नि, डढ्यो बराबर नि होइन।
हो।
गाडी सबै दिनुपर्ने होइन,
दिनुपर्ने हो नि, अब दिनुपर्ने दिनुपर्छ नि, दिनुपर्ने होइन, दिनुपर्छ।
दिनुपर्ने होइन, अब तत्कालै ढिला ढिलो गर्छ, यहाँ ढिलो गर्न चाहिँ हामी यस्तो सरकारी काममा ढिलो गर्छ, त्यो भएर छिटो
पर्ने भन्दा पनि दिनु नै पर्ने।
यहाँनिर भाडामा बस्ने दिदीको सबै कपडै रडेको रहेछ नि।
पर्छ नि। यस्तो राहतमा त खासमा त धेरै अब गाउँकोहरूले होइन, अब गाउँको मान्छेहरू बासिन्दाहरूले पनि दिन्छ नि त सहयोगको लागि।
त्यही त, त्यही गरेर।
त्यो घर धनीकै होइन नि, घर धनीकै होइन, घर धनीकै होइन।
लत्ता कपडा
यो रुममा चाहिँ भाडामा बस्यो।
यो चाहिँ भाडामा बस्ने मान्छेहरूको अरे हौ। यो लत्ता कपडा।